अनुहार हेर्दाखेरि चोर बजारमा प्याज बेच्ने जस्तो देख्छ, अझ तँलाई मलाई सम्पत्ति ले भन्न तँलाई लाज लाग्दैन?
तिम्रो पनि केही कमको अनुहार छैन। अनुहार हेर्दाखेरि फिनाइल र हार्पिक लाएर घोट्ने जस्तो छ, अझै गाली गर्छौ मलाई।
के भनिस् रे तैँले मलाई? मेरो अनुहार हर्पिसमा फिनाइल लाएर बस्काउने जस्तो रे? बागमती हो मेरो नाम, राजाको पालाको मान्छे।
हौ कता तिमी राजाको पालाको मान्छे। अनुहार हेर्दाखेरि त्यो राजाले जुत्तामा दल्ने पालिस चाहिँ बिर्सेर तिम्रै अनुहारमा पोते जस्तो छ। बढी कुरा गर्छिन् बिना स्वादैको।
तँ हाँडी घोप्टेको यत्रो हिम्मत बागमतीसँग मुखमुखै लाग्नेलाई? तँलाई त।
बिना स्वादैको। यिनले सम्पत्तिको नाममा एक फुटे कौडी देलिन् जस्तो छैन। बरु ज्यान बचाएर भाग भद्रे भाग।
हँ? अहिले त भागिस् नि होइन? त फटालाई भरे साथ आउँछस् नि यति खानालाई।
खानालाई मात्र होइन, तिमीलाई टन्न गर्दैन अनि टन्न कपडा आउने पैसा दिन्छु म तिमीलाई।
अँ, दिनुभयो खुबै। पिछल्लो चोटि नि हजुरले त्यसै भन्नुभयो हो। अहिलेसम्म हजुरले एक फुटे कौडी मलाई दिनुभएको छैन।
के भन्यौ रे जुनकेरी तिमीले? डल्ले साहु हो, डल्ले साहु मेरो नाम। त्यो मेरो छोरी त्यो भद्रे चोरसँग सल्किएको छ अरे। डल्ले साहुको यत्रो भएको इज्जतमा डामाडोल भइसक्नु लाग्यो। होइन जुनकेरी, के सोचेको? डल्ले साहु जस्तो इज्जतदार व्यक्तिको छोरी त्यो भद्रे फटा जस्तोसँग लागेर हुन्छ? कहाँ के गर्दैछ खुरुक्क गएर पत्ता लगाएर आउँछौ। जाऊ, जाऊ, जाऊ।
हुन्छ, हस्, म जान्छु है।
होइन, यो लप्पन छप्पन पनि कति गर्न सकेका हुन्। उफ, मेरो छोरी मात्रै यस्तै हो कि त्यो गाउँका सबैका छोरी यसै गर्छन्? मेरै कारणले बिग्रेकी हो त। खुब आमा छैन भन्ने टाउकोमा देखा दिस् नि। यी खाइस डल्ले साहु।
खाँदै खान्न। यो मोबाइल बहादुरले ज्यान जाला अब धोका खान्न। बुझ तिमीले?
पहिला पनि त्यस्तै भन्नुभयो साब। त्यो भद्रे कम्ताको फटा छ? त्यसले आँखै नभएकोलाई उसले ऐना बेचिदिन्छ र कपालै नभएकोलाई उसले काइँयो बेचिदिन्छ साब।
चुप लाग तिमी। मोबाइल बहादुर हो हाम्रो नाम, मोबाइल बहादुर। अब त्यो भद्रे भन्ने फटालाई कसरी समाउँछु तमी हेर्दै जाऊ।
पछिल्लोचोटि त हजुर ज्यानै बचाएर भाग्नु भएको थियो अरे त्यो भद्रेको आमाले गर्दा। गाउँभरि यस्तै यस्तै हल्ला सुन्दैछु साब।
होइन, कुरा एउटा व्यक्तिबाट अर्को व्यक्तिसम्म पुग्दा मोडिफाई भएर जान्छ भन्थे, तर यो हवलदारले त जसाको तसै सुनाउँछ।
के हो साब, अनुहार त तिते करेली खाए जस्तो बनाउनु भयो कि त्यही अस्तिको घटनाले गर्दा हो साब?
चुप लाग तिमी। अब त्यो भद्रे भन्ने मोबाइलको ब्याट्रीलाई चार्ज गरेर यसरी फुल बनाउँछु कि, यसरी फुल बनाउँछु कि त्यसको त्यो फुल भएको त्यो मोबाइलको ब्याट्रीलाई कहिले पनि चार्ज गर्न पर्दैन अब।
त्यसो नभन्नु न साब, यहाँ मेरै ब्याट्री डाउन हुन लागिसक्यो।
चुप लाग तिमी। अब तम्रो ब्याट्री पनि कहिले डाउन नहुने गरी फुल चार्ज गर्न पर्ला फेरि। ल हिँड, अब त्यो भद्रे भन्ने फटालाई समाउनु जाउँ। हिँड। अँ, हिँड।
आमाले खान नदिएर के भयो त? यो मोबिलले त खान दिइहाल्छ नि। आज यसैलाई भए पनि बेचेर कोदोको झोलसँग मासु खाइन्छ आज।
भद्रे, ए भद्रे, ए सुरुवालमाथि कट्टु कहाँ हिँडेको? यता काम छ, यता आइज।
हे दैव, यो सोनी फेरि यहाँबाट कहाँ आइछ? हातमा मोबिल छ, झन् यसकै घरबाट चोरेर ल्याएको थाहा पाइ जस्तो छ।
तँसँग काम छ कि एकछिन? ए पक् पक भद्रे पक, एकछिन काम छ कि तँसँग।
मार्ने जस्तो छ यसले मलाई आज।
ए भद्रे, किन भागेर मरेको यो मलाई देख्ने बित्तिकै? पख न भने काम छ।
ए
पक् न भद्रे, एकछिन काम छ कि यहाँ बस्नु। काम छ, कहाँ कुदेको? कतै तैँले मोबाइल त चोरेर ल्याएनस् फेरि?
होइन, होइन, मैले त भर्खरै 5वटा हजार हालेर किनेर लिएर आएको।
ए पख, तिमीहरू दुई फटाले गर्दाखेरि मैले 2 महिनादेखि एउटा फुटेको कौडी पाएको छुइनँ।
होइन है नखर माउली, बिचमा आएर यतिकै अर्कालाई डिस्टर्ब गर्छस्, उता जा।
झुन्चरी तिमी जाऊ।
सोनी, ए सोनी,
भागी छैन पक साँझ घरमा त आउलास्, तँलाई चाल तेरो त्यो समातेर यस्तो तँलाई फटा। तैँले अहिलेसम्म पनि मेरो छोरीलाई गिद्धे नजर लाउनु छोडे छैनस्? हँ, पछिल्लो जति तँले सजाय दिएको बिर्सिस्? हँ, खा भनेपछि खान। मेरो छोरीमाथि गिद्धे नजर लाउनुको नतिजा यही हो। खा।
हजुर बरु यो खुर्सानी खाने सजाय भन्दा बरु मासु भात खाने सजाय मिल्दैन हजुर।
खा भनेपछि खान। मेरो छोरीमाथि गिद्धे नजर लाउनुको नतिजा यही हो। खा खा भनेपछि खा। मेरो छोरीमाथि गिद्धे नजर लाउनुको सजाय यही हो। त्यो पनि खाइ अरू पनि। कस्तो हुँदो रहेछ, मजा आयो होइन त? अबदेखि जिस्काउँछस् कि नै? खा खा अझ। होइन फटा, त कुन चाहिँ दुनियाँमा हराइस्? डले साहु हो, डले साहु मेरो नाउँ। आज त फटा बल्ल मेरो हातमा परिस्।
बिना स्वादैको आज पनि यसले एक थाल खुर्सानी खुवाउला जस्तो छ। तेरेका अब के गरेर भाग्ने होला त नि।
होइन फटा, के सोचेको? अब फेरि पनि एक थाल खुर्सानी खान तयार छ छैन त?
आमा नमस्कार हजुर।
फटा होइन।
तिमीलाई डले साउ अब हेर्दै जाऊ, तिम्रै अगाडि त्यो तिम्रो छोरीलाई भगाइन भने मैले जानेछु, मेरो नाम पनि भद्रे होइन, बुझ्यौ?
फटालाई त कहाँ छोड्ने कुनै मान्छेलाई।
आइया आइया, त्यो बचिया कहाँ मुन्टिएको होला? त्यो बचिया यत्रो तोरीबारी खोज्दा पनि कहीँ भेटेन। त्यो भद्रेले साह्रै दुःख दियो त्यो। अब त्यसलाई खोजेर जन्मकै दिनुपर्छ अब।
तर साहब त्यो भद्रे फटा होला चाहिँ कहाँ त?
त्यही त, त्यो होला चाहिँ कहाँ त्यो?
बिना स्वादैको कसो मारेको त्यो दले साउले खुर्सानी खुवाएर बल्ल बल्ल ज्यान जोगाएर बाँचियो दैव। त्यसको कपाल यसरी घुमाएर एक झापा लगाइदिनु जस्तो दले साउ।
कहाँ गयो त्यो भद्रे फटा? दिनसम्म दुःख दियो त्यसले। ऊ भद्रे ऊ पक तँलाई पक।
पुलिस
पर्खे पर्खे पक पक बच्चालाई पक। जाऊ जाऊ जाऊ, त्यसलाई लिएर आऊ। अनि क्या भयो तपाईँले?
उता हेर्नु न साहब।
एउटा अबला नारी भएको घरमा आएर यसरी पस्न लाज लाग्दैन तिमीहरूलाई? म यो कुरा अब वडाध्यक्षसित गरिराख्छु, बुझ्नुभयो तपाईँले?
होइन होइन हजुर, होइन त्यस्तो नगर तपाईँ। सरी हजुर, हामी त्यो भद्रेको मोबाइल चार्ज गरौँ भनेर आएको हजुर। कसो तपाईँ चार्ज हुनु भएन सर, त्यस्तो नगर्नु हजुर।
अनि त्यस्तो भन्ने लाज लाग्दैन तपाईँलाई? फुरुक्क तपाईँ यहाँबाट जानुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
हस् हजुर, हस्, हामी जाउँ।
जा पुलिसलाई त म यहीको यही बेकुफ बनाइदिन्छु नि। कसो मारेका आज मलाई ती पुलिसहरूले, भेटाएको भए त ज्यानै जानु रहेछ। यो त खोल्नै बिर्सेछ बाठेका, खोल्नु पर्यो त यो त अर्काको।
धन्नै नमारेको। ऊ भद्रे डाँडा
यिनीहरूले मार्ने भयो मलाई आज।
फेरि गयो। अनि यो भद्रे भन्ने चोरलाई समाउनै नसकिने भयो।
यसलाई सकिँदैन साहब, बरु यो जागिर सागिर छोडेर खाडीतिर जाउँ साहब।
त्यस्तो भनेर हुन्छ? हिँड आऊ। अब यो भद्रे पक भद्रे पक।
मार्ने भयो यिनीहरूले।
तँलाई पक। फेरि बेकुफ बनायो त्यो भद्रे फल्टाले।
मैले भनेकै थिएँ त साहब, जागिरै छोडेर खाडी जाउँ भनेर।
ल हिँड केटा, अब त साँच्चीकै खाडीतिर जानु पर्ला। जाउँ।
छल्नलाई त म त पर्फेक्टै हो नि। तैँले मलाई समातौँला भने होला मोबाइल बहादुर देखिस् होइन।
छलिस् तैँले, मान्छे त पर्फेक्ट हो नि त।
होइन हजुर।
मोबाइल बहादुरलाई छल्ने तैँले। ल आइज अब यता बस।
होला भने होला।
ए होइन हजुर होइन।
अब त फटालाई तेरा कानमा यी यसरी नाङ्गो तार कोचेर हुने गरी करेन्ट लाएर जेलमा कोचेर यसरी कृष्णले झ्याम झ्याम हानेर थर्ड डिग्री चार्ज दिएर तेरो मैले जानेको छु पख।
होइन हजुर। होइन हजुर।
अब यो मोबाइल बहादुरले 77वटा जिल्लाका चोरलाई राम्रोसँग थर्ड डिग्री चार्ज दिएको छ। तर तँ जस्तो भद्रिया चोर जस्तो मान्छेलाई मैले कहीँ पनि भेटेको थिइनँ। अब तँलाई कस्तो चार्ज दिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। समात्नुहोस् हल्दार साहब यसलाई।
ए होइन।
तँ चोर, तँलाई पक, तँलाई लैजान्।